भित्र सम्बन्धी डाक्टरले गर्ने सम्बन्धी अब हामीलाई त्यति थाहा हुँदैनन् होइन। अब के हो कसो हो होइन। अब भित्रको तपाईँको आन्द्रै कुको छ, क्यान्सरै छ भने त हामी सक्दैनौँ, सक्ने कामलाई गर्नुपर्छ। अब बाहिरको रोगहरू जति पनि छ, जङ्गली, सिकारी, जागित्र, अब जस्तो धेरै किसिमको हुन्छ क्या यो बिमार पनि। जस्तो कसैको मुटु पोल्ने, कसैको तपाईँको महिनावारी बिग्रिने, कसैको अब असम्भव हुने होइन। अब कति प्रायः जस्तो तपाईँको देश विदेशबाट घर फिर्केनन्, यो पनि काम गर्छु। जस्तो अब तपाईँको कसैलाई जाँड रक्सी खाएर मातेर हिँड्नु, डुलेर हिँड्नु, यसको पनि अलिकति केही काम हुन्छ, गरेकै छु अहिलेसम्म।
हामी 12 क्षेत्र सुनसरी जिल्लामा छौँ। रमाइलो चिजहरू पाइन्छ यसमा चाहिँ, विभिन्न चिजहरू हामी दृश्य देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। बरा क्षेत्र हो, बरा क्षेत्र, सुनसरी जिल्ला। यहाँ चाहिँ धार्मिक स्थल हो। एक परिवार हेर्नु त, माथि परिवार। हार्दिक स्वागत छ बरा क्षेत्रमा, यो धार्मिक स्थलमा छौँ हामी। 12 क्षेत्रको चाहिँ धार्मिक स्थल। दर्शकबिन, अब हामी माताकोमा जाँदैछौँ। माताको कहाँनिर पर्दछ त हामी देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी जाँदैछौँ माताकोमा। हरेक बिमारीहरू आउने गर्छन् र हरेक बिमारीहरू निको हुने गर्छन्। यो माता
तपाईँलाई आत्माले हजुर
सुकै आत्मादेखि जहाँसुकै धामी झाँक्री देखाए होइन, यहाँ आएको जस्तो अहिलेसम्म भएन होला, हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर, तर यहाँ आएको जस्तो भएन।
मैले सोचे जस्तो हुन्छ भन्ने मलाई विश्वास छ।
ए भनेपछि है ल, फोनबाट गर्दाखेरि पानी खाने भयो।
उहाँले गर्नुभएको जस्तो। हजुर, बाबुले पानी खाने भयो, खाना खाने भयो, अनि उहाँले गरेको बाबु बोल्नुभयो नि, त्यही भएर म
त्योभन्दा अगाडि चाहिँ खाना पनि खानुहुन्थेन, पानी पनि खानुहुन्थेन।
हजुर हजुर खाना नमान्ने बा, मेरो पढ्ने बा, मेरो किन बाँच्ने आधार हो नि त सन्तान भनेको होइन।
हजुर, हो, बुढेसकालको सहारा।
पहिलेदेखि यस्तो भएको होइन, एक्कासी यस्तो हुँदा मलाई एकदम पीडा छ कि
हजुर।
हजुर
म भित्र यदि होइन मलाई यस्तो छ कि म आफै बेहोस जस्तो, होसमा छैन जस्तो मलाई लाग्छ कि।
के हो कसो हो होइन। अब भित्रको तपाईँको आन्द्रै कुको छ, क्यान्सरै छ भने त हामी सक्दैनौँ, सक्ने कामलाई गर्नुपर्छ। अब बाहिरको रोगहरू जति पनि छ, जङ्गली, सिकारी, जागित्र, अब जस्तो धेरै किसिमको हुन्छ क्या यो बिमार पनि। जस्तो कसैको मुटु पोल्ने, कसैको तपाईँको महिनावारी बिग्रिने, कसैको अब असम्भव हुने होइन। अब कति प्रायः जस्तो तपाईँको देश विदेशबाट घर फिर्केनन्, यो पनि काम गर्छु। जस्तो अब तपाईँको कसैलाई जाँड रक्सी खाएर मातेर हिँड्नु, डुलेर हिँड्नु, यसको पनि अलिकति केही काम हुन्छ, गरेकै छु अहिलेसम्म होइन। अब अहिलेसम्म
सफल पनि भइरहेको छ। यो बुढाबुढी बाजेर एकदम धेरै झगडा भइरहँदाखेरि यस्तो कुराहरू पनि भइरहन्छ।
अब त्यो त अब बुढाबुढीमा के मिल्दैन, रक्सी खाएपछि त अब दुईजना बाजा बाज त भइहाल्छन् होइन।
हजुर।
अब त्यसमा चाहिँ कुनै अब ग्रह स्रह काट्दाखेरि त्यो मिलि नै हाल्छ, अब ग्रहले पनि त्यस्तो गराएको हुन्छ।
त्यही त, सबै जोड्नु भयो, बुढाबुढीको चाहिँ जोड्नु भएन सोधेको नि।
त्यही त नि, बुढाबुढी त कहिले अब फाइट हानेको हुन्छन्, कहिले लाप्पा परेको हुन्छन् होइन। हरेक।
र अहिले यहाँ आइसकेपछि चाहिँ अलिक कस्तो खालको महसुस भयो प्रत्यक्ष गुरुलाई चाहिँ भेट्दा हजुरलाई?
मलाई चाहिँ कस्तो लागेको छ भने उहाँले यो गरेर देख्दा बाबु बोल्नुहुन्छ, सक्नुहुन्छ जस्तो लागेको छ होइन। मेरो बाबु उहाँसँग एउटा शक्ति छ होइन, उहाँले पक्कै गर्नुहुन्छ, मेरो बाबु बोल्नुहुन्छ, पहिला जस्तै मेरो बाबु ट्यालेन्ट, बोल्ने पढ्ने होइन सबै गर्नुहुन्छ, पछि गएर महान मान्छे बन्छ भन्ने लागेको छ।
हजुर हजुर। भोलिको दिनमा 5 दिनपछि हजुरको बाबु बोलेपछि के भन्न चाहनुहुन्छ अन्य दर्शकहरूलाई पनि गुरुको विषयमा?
मातालाई पनि।
हजुर हजुर, म भन्छु उहाँ एकजना माताको रूपमा हुनुहुँदो रहेछ होइन, सत्यशक्ति माता।
हजुर
जानुहोस्, आफूलाई के परेको छ पक्कै उहाँले निको पार्नुहुन्छ भन्नुहुन्छ। मैले एउटा विश्वास ल्याएको थिएँ होइन।
हजुर। केटा कहिले पनि माता हुँदैन भनेर दर्शकहरूले भनिरहँदाखेरि होइन, केटा माता पनि उत्रिनु हुँदो रहेछ भन्नु पनि हुन्छ है।
अहिले अहिले यहाँनिर
दर्शकवृन्द, यहाँ चाहिँ 12 क्षेत्रमा चाहिँ हामी आएको छौँ। यहाँ हाम्रो राजु माताले चाहिँ यहाँनिर चाहिँ उपचार गर्दै हुनुहुन्छ। हुन्छ
ल अब।
दर्शकवृन्द, आज चाहिँ 12 क्षेत्रमा चाहिँ राजु माताकोमा आइपुगेको छौँ। टाढाटाढाबाट बिमारीहरू चाहिँ यहाँ उहाँले चाहिँ फुकेर निको पार्ने रहेछ र हामीले चाहिँ उहाँको भिडियो कैद गरेको छौँ र बिमारीले हामी केही सोध्नेछौँ। दिदी नमस्ते, कहाँबाट आउनुभयो?
म पाल्पादेखि आएको।
पाल्पादेखि हो?
देखि बाफ्रे, कति टाढो
हजुर,
पाल्पादेखि आउनु।
राम राम राम, पाल्पादेखि आउनुभएको?
कहिले यात्रा यहाँ?
हजुर।
पाल्पा भनेको कहाँ हो?
कति टाढो हो नि त। कति कति लाग्यो तपाईँ आइपुग्नलाई?
पश्चिम हिजो 8 बजी हिँडेको, आज 10, 10:30 बजी आइपुगेको थिएँ।
हजुरलाई कसरी थाहा भयो यहाँ चाहिँ गुरु हुनुहुन्छ भनेर?
मैले अस्ति मात्र युट्युबमा हेरेको थिएँ।
ए, युट्युबमा हेरेर आउनुभयो है।
यस अनि तपाईँको समस्या चाहिँ के छ?
जस चिन्जुरे अनलाइन टिभी हेर्नुभयो होला होइन, त्यो भएर आउनुभएको होला तपाईँ।
हजुर, हजुर।
समस्या चाहिँ के थियो तपाईँको चाहिँ?
समस्या भन्दा नि यस्तो काम्ने जस्तो, अनि हात खुट्टा पोल्ने, अनि यस्तो मुटु दुख्ने, कोखा दुख्ने, यस्तो टाउको चर्किने, अनि यस्तो मन्दिरहरूमा बसेकी अनि एकदम के भित्रदेखि काम्न जस्तो आउने, अनि रुन आउने, यस्तो मन्दिरहरू देख्नै नहुने, अनि त्यस्तो हुन्थ्यो।
हजुर।
त्यही भएर
जस्तो अहिले भर्खरै चाहिँ अब यहाँ माताजीले चाहिँ झारफुक गरिसक्नुभयो होइन, तपाईँले चाहिँ कतिको यो अलिकति कन्सियस फिल भइरहेको छ, कतिको ठिक भएको छु जस्तो लाग्छ तपाईँलाई?
ठिक भन्दा नि अहिले भर्खर सुरुवात हो हाम्रो होइन, भर्खर सुरुवात गर्दै हुनुहुन्छ।
हजुर। जस तपाईँलाई विश्वास छ यहाँ माताले चाहिँ माताकोमा आइसकेपछि तपाईँ
एकदम
अझै कुनै धामी झाँक्रीलाई देखाउनु भयो कि भएन हजुरले?
जति पनि देखायो पनि झन् त निको।
निको भएन के भएन है? यहाँको गुरुले चाहिँ हजुरलाई निको पार्नुहुन्छ जस्तो विश्वास लाग्छ?
हजुर
एकदमै विश्वास लाग्छ, तपाईँलाई विश्वास भइसक्यो?
पार्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर हजुर विश्वास भएर
जस अब तपाईँले कहिले आइपुग्नु भएको भन्दै हुनुहुन्थ्यो यहाँ?
हिजो 8 बजे बुटोलबाट चढियो,
हजुर।
हजुर।
अनि आज 10 बजे धरान झरिएको थियो, अनि 10 बजे धरान झरेर अनि अटो लिएर अनि यहाँसम्म आइपुग्यौँ।
ए भनेपछि आज मात्रै आइपुग्नु भएको हो।
हजुर आज।
अनि
एकचोटि हेरेको थियौँ अनि उहाँ गुरुको नम्बर रहेछ युट्युबमा, अनि त्यो भएकोले हामी चाहिँ डाइरेक्ट गुरुलाई नै कल गरेर।
हजुर हजुर
हजुरलाई चाहिँ खासमा के हुन्छ, कि बिरामी हो कि होइन कि?
म पनि बिरामी त अब मान्छे हो, सामान्य बिरामी अब हल्का फल्का त भइहाल्छ नि, बिरामी बिरामी नै छु।
हजुर हजुर
अनि श्रीमान पनि बिरामी हुनुहुन्छ,
ए
हजुर। बिरामी चाहिँ कस्तो खालको बिरामी?
छोरीको लागि टाउको दुख्ने, हात खुट्टाहरू दुख्ने, ढाड दुख्ने त्यस्तो।
हजुर हजुर। यहाँनिर गुरुबालाई चाहिँ देखाइसक्नुभयो तपाईँले?
हजुर देखाएको छु, फेरि यहाँ सामान अलिकति चाहिन्छ भन्नुभएर लिएर आएको छु। अब
ए सामान चाहिँ के के चाहिँदो रहेछ?
ऊ बाती अनि त्यस पछाडि नरिवल भयो, अनि
नरिवल।
नरिवल।
सोह्रसिङ।
जस तपाईँले यो ल्याउनु भएको यही होला होइन?
यो मैले होइन, उता छ मेरो चाहिँ।
ए यो हो,
ए
हजुर सकिन्छ।
देखाउन सक्नुहुन्छ? अरू दर्शकहरूले पनि केही कुराहरू अगाडि नै यस्तो खालको सामानहरू चाहिँ प्रिपेयर गरेर आइदिनु भयो भने राम्रो कुरा हो।
होइन यस्तो हो, यहाँनिर
हजुर
आफ्नो गर अनुसारको हुन्छ नि त होइन, केमा गर्नु।
अब यस्तो हुन्छ, अब पहिला त यहाँनिर आउँदाखेरि के अरे अगरबत्ती,
हजुर हजुर
हजुर।
अक्षता अनि फुल अनि अब भेटी आफ्नो इच्छाअनुसार जति राख्दा पनि भयो होइन।
हजुर भयो। अनि गुरुले यति नै चाहिन्छ भनेर भन्नुभएको छैन?
अनि अब जस्तो अब भन्नुभएको छैन, अब जस्तो अब यहीँ आएर अब गुरुले जोखानाबाट हेरिदिइसके पछाडि गुरुले जे भन्नुहुन्छ त्यही अनुसार गर्नुपर्ने हो।
ए हो। जस तपाईँलाई अहिले उहाँले गुरुले झारफुक गरिसकेपछि तपाईँ चाहिँ के कस्तो विश्वास छ म निको हुन्छु भन्ने?
हजुर होइन, म त धामी झाँक्री डक्टर पनि दुइटै विश्वास गर्छु है, गर्न चाहिँ एकतिर मात्रै चाहिँ होइन,
हजुर। जस तपाईँलाई विश्वास लाग्छ धामी झाँक्री पनि, त्यही भएर तपाईँ आउनुभएको छ।
दुईतिरै चाहिँ विश्वास लाग्छ मलाई। हजुर
जस तपाईँ यहाँ आइसकेपछि खुसी हुनुहुन्छ है?
खुसी छु म त।
हस् त, धन्यवाद तपाईँले कुरा राखिदिनु भयो। म हामी अर्को
हुन्छ, धन्यवाद। के लानुपर्छ होला नि त हजुरहरूले फेरि।
हामी यहाँ एकजना दिदी हुनुहुन्छ, म दिदीलाई जोडेको।
ए यो त लानु।
काभ्रे प्लान्चोक।
काभ्रे प्लान्चोकदेखि आउनुभयो?
हजुर हजुर हजुर।
आम्मामामामा, त्यति टाढोबाट है।
पख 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 फेरि फेरि।
आफ्नो लोकेसन कहाँदेखि आउँदा ठिक हुन्छ, कसरी आउँदा ठिक हुन्छ, कसरी आउँदा चाहिँ अलिक सस्तो पर्छ भाडा, अलिकति सहिलेत हुन्छ, त्यो भनिदिनुहोस् न, बताइदिनुहोस् न।
यो चाहिँ यस्तो है, अब जस्तो तपाईँको लोकेसन भनेको कस्तो हुन्छ भने नि, अब काठमाडौँबाट कतैबाट आइयो भने अब तपाईँको एकैचोटि धरान आउनुपर्छ।
हजुर
धरानबाट चाहिँ अब सिधै बरा क्षेत्रै नै हो होइन, चतरा आयो, चतराबाट चाहिँ तपाईँको एउटा बरा क्षेत्र धाममा आयो।
हजुर हजुर।
अनि त्यहाँदेखिको गुरुको मन्दिर कहाँ हो भन्दाखेरि त्यो स्ट्यान्डमा आउने बित्तिकै 2 मिनट अलिकति माथि पर्छ होइन मेरो चाहिँ।
हजुर
अब धेरै जसोले चाहिँ लोकेसन बताउँछ क्या, अब धरान भन्ने बित्तिकै तपाईँको यहाँ आउनु पऱ्यो क्या, यसलाई चाहिँ सुनसरी भन्नु पऱ्यो क्या।
हजुर
अनि एउटा कुरो फेरि के छ भने जस्तो देश विदेशमा हुनेहरू है, यो नेपालकै मान्छेले पनि कपडाबाट कति प्रायः जस्तो हेर्दै फुकिँदै भन्छन् क्या, एउटा कुनै चिनो बिना त हामी त फुक्न सक्दैनौँ, तर आउनु पऱ्यो के।
हजुर। हजुर हजुर
अब देश विदेशको भनेको चाहिँ हामीहरूले कुनै कपडाबाट केही हेर्ने हो होइन, केही हेर्ने केही गर्ने हो। अनि त्यति अब हेरेर अनि कुनै परिवार बिचमा कोही छ भने त्यसले चाहिँ कपडा पठाइदिएर उसको कपडाबाट चाहिँ हामीले गर्नुपर्ने हो। तर त्यो छैन, अब जोखाना हेरिदिए अब केही अब छैनन्, अब देश विदेशमा छ कति प्रायः जस्तो अब के भन्छ भने अब लु यहीँबाट फुकेदिएर चट्टै बना भन्छ। अब त्यसरी होइन, कुनै कपडा चिनो चाहियो, त्यसरी चाहिँ हामीले गर्न सकिन्छ है।
हजुर हजुर हजुर। जस्तो अब अहिले अर्को एकजना बिरामी पनि आउनु भएको थियो, उहाँको चाहिँ के दुख्ने, एकदमै बौलाउने टाइपको भन्नुहुन्थ्यो होइन, उहाँको चाहिँ के समस्या रहेछ?
अब उहाँको चाहिँ कस्तो रहेछ भने योभन्दा पहिला कतै पनि गइसकेको रहेछ है। अब यो अलिकति रूप भन्छ, शिव भन्छ, शिवको मार्ग मात्रै छ, उसको केही देखिँदैन, जिउपट्टिबाट कुनै बान्छाप मात्रै गरिदिएका छन् होइन।
हजुर।
अब उसको जुन युमा उत्रिने र धामी उत्रिने भनेको केही छैन, शिव मात्रै भनिरहेछ। शिव भनेको के हो, म यस्तो रूपमा आएको भन्छन्, यसरी आएको भन्छन्, एकदम तपाईँको अवतार बोकेर आएको हुन्छ।
अनि अब यो उत्रिनेपट्टिको चाहिँ त्यति छैनन्। अब यसलाई कुनै बेस्ट रोक्दाखेरि नै बेस्ट होला है जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब धेरैजना दर्शकहरू पनि आउन चाहँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अलिकति
उहाँको बिरामी, उहाँको समस्याहरू पहिला नै बताइदिएपछि मात्रै तपाईँले चाहिँ आउनुहोस् भनेर बोलाउनुहुन्छ कि पहिला नै आउँदा हुन्छ, कसरी त्यो चाहिँ?
अब जस्तो अरू दर्शन कुन भन्नुभयो भक्तहरू,
हजुर, दर्शक भक्तहरूले, बिरामीहरूले।
अब भक्तहरूले त अब खोज्दै म भाटौँ आउनु पऱ्यो नि। अब जति पनि छ टाढो टाढो अब विदेश विदेश छ, काठमाडौँको छ होइन। अब मलाई यी भक्तहरूले पनि अब एकैचोटि अब तपाईँको यहाँबाट जोखाना हेर्दै सम्भव हुन्छ, अब जोखाना हेरिन्छ होइन।
हजुर
अब कोही आउन सक्नुहुन्छ, उनीहरूको अब यस्तै स्थिति कुनै बिमारी छ भने चाहिँ हामीले कपडाबाट केही मार्फत हामीले गर्न सकिन्छ। उताबाट कपडा पठाइदियो भने या फोटो पठाइदियो भने केही गर्न सकिन्छ। तर टाढो टाढो भन्दा पनि देश विदेशको चाहिँ है, काठमाडौँको चाहिँ होइन। काठमाडौँको त आउनै पऱ्यो कि। अब टाढोको पनि तपाईँको फ्यामिली त हुन्छ नि त नजिक नजिक, सबै त विदेशै जाँदैन नि त।
हजुर हजुर
अब त्यो एकजना पनि आउनै पऱ्यो क्या। कति प्रायः जस्तो विदेशबाट नै केही छैन लु फुकिदे माता भन्न थाल्छन् कि, अनि त्यो चाहिँ मलाई एकदम टेन्सन। अनि यो एउटा कुरो के छ भने बाटो त्यत्रो जनाउँछ धरानदेखिको चतरा भन्दा पनि बरा क्षेत्रभन्दा पनि कति प्रायः जस्तो मान्छेहरूले धरानबाट कहाँ हो भनेर सोध्छन् क्या। त्यहाँबाट तपाईँको यहाँ आउनलाई लगभग लगभग तपाईँको अब भाडामा त सुविधै होला। अब कसैलाई अब रिजर्भ आउनु पऱ्यो भने 2000 रुपियाँ लाग्ला, गोटा गन्ती आउनु पऱ्यो भने 100 रुपियाँको गोटाले लिएला। अब कतिमा आउनुभयो उहाँहरू होइन। अब त्यसरी चाहिँ अब हो। अब टाढोको छ भने अब देश विदेश छ भने त्यही हो, जोखाना हेर्न सकिन्छ कपडाबाट।
तपाईँले यो पेसा गरिराख्नु भएको, यो झारफुक गर्नुभएको कति भयो?
यो पेसा चाहिँ होइन, पेसा चाहिँ नभनौँ है।
हजुर,
यो चाहिँ म उत्रेको चाहिँ अहिले म पनि भुइँफुटमा मेरो गुरु छ 12-13 वटा छन् है। उत्रेको चाहिँ म 12, 14, 15 वर्ष भयो अहिले।
15 वर्ष भयो। तपाईँको स्थायी घरै यहाँ हो?
स्थायी घरै मेरो यही बुढा क्षेत्रमा हो। तर धेरै जस्तो म लगभग लगभग चिन्ता बसी हिँड्छु। यो मन्दिरमा पनि तपाईँको यत्तिकै हो, बाह्रै मासे मन्दिरमा कहिले चिन्ता कहिले मन्दिरमा यत्तिकै नै।
यो 12-13 वर्ष फुकफाक गरिरहँदाखेरि तपाईँलाई त्यस्तो समस्या, त्यस्तो चुनौती केसम्म भोग्नु भइरहेको छ?
अहिलेसम्म कुनै चुनौती आएको छैन। जस्तो भक्तजनहरू आउने लागु भागु केही सम्बन्धी अहिलेसम्म निको भएरै गइराखेको छ, निको पनि भएको छन् है। त्यस्तो मलाई अहिलेसम्म कुनै कठनमा आएको छैन, बाधा कार्य केही छैन होइन। आफ्नै अब जति हुन्छ हामीहरू एउटा लागु सम्बन्धी हेर्ने हो, भित्र सम्बन्धी डक्टरले गर्ने सम्बन्धी अब हामीलाई त्यति थाहा हुँदैनन् होइन। अब के हो कसो हो होइन। अब भित्रको तपाईँको आन्द्रे कुको छ, क्यान्सरै छ भने त हामी सक्दैनौँ, सक्ने कामलाई गर्नुपर्छ। अब बाहिरको रोगहरू जति पनि छ, जङ्गली, सिकारी, जागित्र, अब जस्तो धेरै किसिमको हुन्छ क्या यो बिमार पनि। जस्तो कसैको मुटु पोल्ने, कसैको तपाईँको महिनावारी बिग्रिने, कसैको अब असम्भव हुने होइन। अब कति प्रायः जस्तो तपाईँको देश विदेशबाट घर फिर्केनन्, यो पनि काम गर्छु। जस्तो अब तपाईँको कसैलाई जाँड रक्सी खाएर मातेर हिँड्नु, डुलेर हिँड्नु, यसको पनि अलिकति केही काम हुन्छ, गरेकै छु अहिलेसम्म होइन। अब अहिलेसम्म
सफल पनि भइरहेको छ? यो बुढाबुढी बाजेर एकदम धेरै झगडा भइरहँदाखेरि यस्तो कुराहरू पनि भइरहन्छ।
अब त्यो त अब बुढाबुढीमा के मिल्दैन, रक्सी खाएपछि त अब दुईजना बाजा बाज त भइहाल्छन् होइन।
हजुर।
अब त्यसमा चाहिँ कुनै अब ग्रह सर काट्दाखेरि त्यो मिलि नै हाल्छ, अब ग्रहले पनि त्यस्तो गराएको हुन्छ।
त्यही त, सबै जोड्नुभयो, बुढाबुढीको चाहिँ जोड्नु भएन र सोधेको नि।
त्यही त नि, बुढाबुढी त कहिले अब फाइट हानेको हुन्छन्, कहिले लाप्पा परेका हुन्छन् होइन, हरेक कुरा हुन्छन् होइन।
हस्, ठिक छ। तपाईँको के छ?
लु
जस्तो अब धेरैजना दर्शकहरूलाई चाहिँ अब तपाईँले चाहिँ फेरि पनि प्रत्यक्ष रूपमा, हजुर हजुर, प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न चाहेको खण्डमा चाहिँ होइन, हामीले नम्बर त राखिदिन्छौँ स्क्रिप्टमा होइन, तैपनि अब तपाईँको आफ्नो मुखले प्रत्यक्ष तपाईँको आफ्नो नम्बर, आफ्नो प्राइभेट नम्बर भनिदिनुहोस् न।
तपाईँले त अब मेरो नम्बर चाहिँ तपाईँको प्राइभेट नम्बर चाहिँ भन्नुहुन्छ भने 9804352422 हो।
फेरि फेरि फेरि
9804352422 हो। अर्को चाहिँ नम्बर तपाईँहरूसँगै छ त,
त्यो पनि भनिदिन सक्नुहुन्छ?
अर्को नम्बर त हेर्नै पर्छ।
ठिकै छ। जस त्यो नम्बरमा चाहिँ जस त्यो।
हुन्छ हुन्छ, हामी माथिबाट राख्छौँ, माथिबाट राख्छौँ।